नेपालमा यस्तो घर भेटियो। यो चाहिँ नेपाली मात्रै होइन, विश्वलाई नै अचम्म पार्ने भिडियो हो।
अचम्मै हो यो।
यहाँनिर जस्तै
भगवान्कै अंशले यस्तो भएको होला, एउटा केही होला जस्तो लाग्यो।
मैले चाहिँ आजसम्म देखेको थिइनँ। तपाईहरुलाई चाहिँ यस्तो कति थाहा छ हेर्नु होला। घरभित्रै बर पिपल 4 वर्षमै 62 फिट लामो। ओ my God, सबैले अचम्म मानेर यो भिडियो। फर्निचरको लागि सबैको पहिलो रोजाइ दमक सोफा सेन्टर। आउने बाटो दमक भाटभटेनी हाइवेमै छ। यो नम्बरमा वाट्सएप गर्नुहोला। चाहिँ झापाको एउटा घरमा यहाँ एउटा बरको रुख छ, उता पिपलको रुख छ। यो अनौठो चाहिँ केही पनि होइन जस्तो लाग्ला, तर यहाँ आमा हजुरलाई थाहा थियो यो?
मलाई थाहा थिएन हजुर।
थाहा थिएन?
एउटै बरमा पिपल उम्रेको।
यो यता बरको रुख छ, उता पिपलको रुख छ। अनि बरको रुख पिपलकोतिर यो कस्तो छ भने यो खामामा बर छ र यहाँबाट 20 फिट जति उताको खामामा पिपल छ। पिपल उम्रेर बरतिर आएर बर उम्रेर पिपलतिर गएको, यति मात्रै होइन है। यसको स्टोरी चाहिँ एकैछिन हेर्नु भने अचम्मै पर्नुहुन्छ, ढोगेर हेर्दा पनि हुन्छ। ल यो यसलाई एकचोटि नमस्कार को हुनुहुन्छ हजुरहरू हो? नमस्कार बुवा, हजुरको नाम?
नारद दास उप्रेती।
माधव दास उप्रेती। ए नारद, यसलाई एकचोटि हटाउन मिल्छ?
नारद दास।
एकचोटि हेरौँ है। बर उम्रेको चाहिँ यहाँ हो, बर चाहिँ यो उम्रेको यहाँबाट,
बर उम्रेको यहाँबाट, यहाँबाट।
यहाँबाट बरको। अनि यहाँ यो यति लामो हुन्छ र यहाँबाट उम्रेर त्यहाँसम्म लहरा जस्तो पनि जान्छ र?
अब खै गयो त, अब यहाँ उम्रिया थियो, हामी जोगाइदिएको थियो, गयो। अब हुँदै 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 पर पुग्यो, परबाट पर 25 फिट पर गएर पनि फर्केर आधा आइसक्यो।
हजुर। ए हजुर,
एकचोटि उम्रेर यत्रो यत्रो भएपछि लगभग 3-4, 4 फिट 5 फिट भएपछि हामीले चुडिदियौँ, उखेलिदियौँ।
हजुर। ए उखेल्नु भयो?
उखेल्दाखेरि उखेलिदिनु छ, खाँदाबाट रहेछ, मुनु पलायो भित्रबाट।
हजुर हजुर।
त्यो चुडेको फ्याँकियो, मुनु पलाएर फेरि 2 महिना पछाडि आएपछि त्यसलाई जोगाउँदाखेरि उता पिपल निक्ल्यो दक्षिणमा।
ए यहाँ बर निस्केको 2 महिना पछाडि त्यहाँ पिपल निस्क्यो।
पिपल निक्ल्यो। पिपल निक्लेपछि अब हामीले यसलाई पनि जोगायौँ, त्यो आएको मुनुलाई पनि जोगाइयो, त्यो पिपल पनि जोगाइयो।
अनि यो घरभित्र त बर पिपल राख्दा राम्रो होइन भन्छन् त।
अब त्यो कुरापट्टि हामी ध्यानै दिउँ, आएको गाँस आएको जोगाएर राखियो। त्यो राम्रो नराम्रो हामी यसमा के अनुभव भएन।
ला मलाई यो अति अचम्म लागेको कुरा चाहिँ के छ भने बरको यो हेर्नु है, यो बरको जत्रो छ नि, यो बढेर 25 फिट पर जाँदा पनि यो त्यत्रै छ र पर गएर पिपलको रुखमा पुगेर पिपललाई एक फन्का लाएर बरको रुख यता आएको छ। फेरि सेम पिपलको रुख पनि उताबाट आएर यहाँनिर बरसँग यहाँ हेर्नुहोस् त पिपलको पत्ता फेरि उतै गएको छ।
जोडिएर फर्केर फेरि
म एकचोटि सुरुमा देखाउँछु। यो बरको रुख यहाँबाट सुरु भयो, यहाँबाट सर्र हुँदै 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 हेर्नु है, यो घरको मुनि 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 कहाँ छ भने म देखाउँछु है।
मुनि मुनि मुनि
फेरि यो हेर्नु त, यो सिधै पर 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 गयो।
त्यो बर
यहाँ हेर्नु है।
आमाका टेकमा
लु आमा, यो अचम्म भयो कि भएन?
अचम्मै भयो होला हजुर। अब के गर्नु, यो एउटा भगवान्को केही होला,
भगवानको केही होला होइन? अब उताबाट हेर्नु है, परबाट आएको बर यहाँ छ र पिपलको रुख चाहिँ यहीँनेरि ठक्क उम्रेको छ।
भगवान्को केही।
म यो अहिले यो गमला पनि हटाएर देखाउँछु, नत्र यहाँबाट पनि देखिन्छ। पिपलको रुख यहाँ उम्रेको छ। उताबाट आएको बरले एक फन्का पिपललाई लगाएर फेरि यहाँबाट उता जाँदै यता।
जाँदैछ यहाँ आइपुग्यो।
अब सेम कुरा चाहिँ हेर्नु है, बर उता उम्रेको 2 महिना पछाडि यहाँ यही खाँबामा ठ्याक्कै अर्को खाँबामा पिपल उम्रिन्छ र पिपल पनि सर्र हेर्नु है, पिपल सिधै गएर कहाँ जान्छ? त्यता बरतिर। बरले पनि एक फन्का लगाए जस्तै पिपलले पनि यताबाट एक फन्का लगाएर यता कता घुमेको छ पिपल?
लगाएर फर्केर फेरि हो हो हो
ए यहाँ यो हो पिपलको। हो, उताबाट हेर्नु है, उताबाट आएर यहाँबाट फर्केर फर्केर कहाँ पुगेछ पिपल चाहिँ?
यो पर यहाँ पुगेछ, यहाँ बिचमा यहाँ पुगेछ।
पिपल चाहिँ कहाँ?
यो बरको र पिपलको रुख लिएर केही
ए फर्केर आएको मुख्य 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 मुनु मुनु यो यहाँ छ, यहाँ छ, यहाँ त्यो त बर हो, यहाँ छ यी
मुख कहाँ छ? ए यो हो, यो बर हो, यो हो। भनेपछि अहिले यहाँनिर भेट्छ। बरको कहाँ छ? त्यहाँ छ।
बरको यहाँ छ।
बरको ए ठ्याक्कै एकै ठाउँमा रहेछ त। अनि
अब अहिले यहाँ ठ्याक्कै जोडी यसो भइसक्यो, टुप्पो टुप्पो
यो चाहिँ लगभग एउटा अनौठो यो बर पिपलको रुख त प्राय नेपालमा धेरै ठाउँमै हुन्छ। एउटा चौतारी भयो भने पनि कि बर पिपलको त हुन्छ। तर यहाँ झापामा चाहिँ एउटा घरमा, यो घरमा बाहिरबाट देखाउँछु, एउटा काठको घर छ। यो काठको घरको अलिक यतै आउँछु। पछाडिपट्टि देखिएको घरमा चाहिँ बर पिपल, पिपल यतापट्टि बर यतापट्टि ट्याक्क उम्रेर बर पिपलतिर गएर पिपल बरतिर गएर चाहिँ एक फन्का लगाएको यहाँ देखिन्छ। र घरको मुनिपट्टिको भागमा यो त अनि कसैलाई पनि थाहा भएन त नि यो त।
यो त
तपाईँहरूले अनि सुरुमा चाहिँ यो पिपल कहाँबाट ल्याएर रोप्नुभयो?
हामीले रोपेको होइन, यो रोपेको होइन, आफै निक्ल्यो खामाबाट।
रोप्नु भएको होइन?
पिपल पनि आफै निक्लेको, बर पनि आफै निक्लेको,
बर पिपल आफै निस्क्यो।
आफै निक्लेको।
यतापट्टि बरको रुख उम्रेको, 2 महिना पछाडि पिपल उम्रियो।
उत्तरपट्टि बर निक्ल्यो, अब दक्षिणपट्टि पिपल निक्ल्यो।
अनि यो अचम्मको कुरा त बरको रुख त माथि ठाडो भएर जाने, यो त यो तार जस्तो लहरे जस्तो
अब त्यस्तै भयो। अब हाम्रो चाहिँ त्यो यसो खामामा ठाडो पारेर बाँधिदिएको थियो, बाँध्दा बाँध्दै सुलुक्क सुलुक्क बढ्दै गयो हतार गरेर उसले। अब जहाँ जाने माथि पुगेपछि अब कता जाउँ त, म चाहिँ खामाको टुप्पामा पुगेँ त, उँभो जाने बाटो छैन मेरो भन्नु थालेपछि लु तेर्सी भनेर तेर्साइदिएको थियो।
यता लाग्यो।
अनि त्यो उत्तर पिपललाई उत्तर लगाइयो, उत्तरबाट दिन आइपुग्यो, उत्तरका खामामा आएर फेरि दक्षिणको खामा पुग्न आँट्यो।
ए उता पिपल कति फिट जति लामो होला अहिले एउटा बर अनि पिपल?
अब हामी हिसाब गरौँ, यो 25 फिटको चौडाइको घर हो यो।
25 फिटको,
अब तल उम्रेको यो 8 फिटको खामो हो।
32 फिट भयो,
अब
33।
त्यति भयो, तल पुगेर फेरि 25 फिट जोडौँ
ए 50-55 फिट एउटा लामो भइसक्यो।
भइसक्यो त।
यो कति समय भयो यो उम्रेको चाहिँ?
यो 4 वर्ष पुग्न लाग्यो, यो माघदेखि 4 वर्ष पुग्छ।
4 वर्ष। 4 वर्ष पुग्छ। अनि यो खालको बर पिपल कसरी त्यही उम्रियो त? बर पनि उम्रिनु पिपल पनि उम्रियो। अब अझ
अब त्यो दैविक, अब त्यो उही जान्दछ, अब हामी जान्नु यो बारेमा चाहिँ अब उसैले जान्ने कुरो हो भने चाहिँ कोही परमात्माले के पठाइदिएको हो, यो किन आएको हो, यो भगवान्कै लीला हो, यो हामीसँग अनुभव भएन। यो आफै उम्रेका छन्।
आफै आउनेका दुईपट्टि काठमा।
तपाईँहरू यहीँ छिमेकी हो?
हामी त छिमेकी त, यो आफ्नै आफ्नै घर हो।
ए त्यो कहिलेदेखि देख्नुभएको तपाईँहरूले चाहिँ?
यो भयो 4-5 वर्ष भइसक्यो। यत्रो थियो खामाका चेकबाट रोपेको होइन, होइन होइन होइन, आफै अम्रेको।
रोपेको होइन है, आफै उम्रेको। भनेपछि यो खालको बर पिपल तपाईँले अरू कहीँ देख्नुभएको छ?
यस्तो गरेको देखेको छैन, यस्तो भएको, यस्तो घरबाट आफै अम्रेको, रोपेको होइन। यस्तो खामाका चेपबाट कसरी रोप्नु, त्यस्तो खामाका चेपबाट अम्रेको छ।
अनि यो मोटो चाहिँ किन भएन त 4 वर्षमा त?
यो मोटो त अनि यस्तो पारेको छ, उँभोको जाँदा त हुन त होला नि।
फेरि लहरा जस्तो गएको छ।
ल
लहरा त अब त्यो हाँगा हाल्छ नि त, हाँगा त्यसले हाँगा हाल्नु परेन, हाँगा हेर अचम्मै हो।
ए यो अचम्मै हो त
हो।
होइन त? जम्बुवाले घरमै गएर हेरौँ। यही घर हो जुन बर पिपलकोले घेरेको छ यो घरलाई।
हजुर, यही हो
अगाडिपट्टि गेट जस्तो छ,
यो जस्तो छ। अब
बरको रुख पिपलको रुख, यो बिचमा चाहिँ बर गएर पिपललाई सर्र घुमेर आउने, पिपल पनि बरलाई घुम्ने
बर गएर पिपललाई फेरो मारेर आइसक्यो उत्तरपट्टि।
है।
अब पिपल उता आएर बरलाई फेरो मारेर गइसक्यो दक्षिणपट्टि।
कुन चाहिँ छिटो बढिरहेछ, बर कि पिपल?
पिपल छिटो भइहाल्यो, पिपल छिटो भइहाल्यो।
पिपल छिटो है। बुवाले यो अरूतिर यस्तो काहीँ यो केही मान्छेले के भन्नुभयो त?
अहिले अब 84 वर्षको उमेर टेकियो, अहिलेसम्म यो लहर चाहिँ देखिएको थिएन हामीले। यो लहरे आफ्नै घरमा भइ आइरहेको अहिले देखियो।
आफ्नै घरमा देखियो
देख्ने मान्छे यस्तो देखेको छु भन्दैन अहिलेसम्म।
है।
अहिलेसम्म देख्ने मान्छे देख्यो भने त कसैले भन्दैन।
जस्तै यो तपाईँहरूको त पसल बर पिपललाई मुनिबाट आउनु पर्दछ है, यो रोपेको चाहिँ हुँदै होइन।
अब यो हेर्नु कस्तो ठाउँबाट पलाएको छ पल त्यो रोप्दा बरपिपल एक त रोप्दा तपाईँको यसरी आउँदै आउँदैन।
यो खामाको फुटेको ठाउँबाट
हजुर
त्यहाँमाथि अब
चाहिँ यो चेपबाट निक्लेर आएको हो यो।
तर पत्याउने खालको चाहिँ स्थिति नभएको चाहिँ तपाईँको दुई साइडबाट एकैतिर उम्रेको मान्छे पत्याउनु गाह्रो
तर अहिले
एकचोटि यताको यो गमला हटाउनु मिल्छ?
मिल्छ मिल्छ
आउनु त, यो दुईतिरकै हेरौँ न। हेरेपछि यहाँ हेर्नु है, यस्तो हरियो छ।
मिल्छ
बरपिपल चौतारीमा बस्दै शीतल हुन्छ। अब म चाहिँ अहिले बर पिपलको लहरे बर पिपलमा छु। पिपलको यो यहाँहरूले देख्न सक्नुहुन्छ। पिपलको पात पनि आमामामा फेरि सप्रेको पो छ त, हेर्नु त बर। अनि मलाई लागेको एउटा अचम्मको कुरा चाहिँ बरको जुन बिरुवा छ नि यो 4 वर्षमा यत्रो मात्रै, योबाट ठुलो पनि नहुने। अनि हेर्नु है पर पनि यत्रै छ। ला गमलै फुट्यो क्या हो,
होइन, फुटेकै थियो, अस्ति हावा लगाइदियो अनि बाँधेर आयो।
यहाँबाट आएको।
त्यो
कस्तो भएर आएको हेर्नु,
आमामामा, यो त यो सिमेन्ट चाहिँ कहिले ढलाइ गर्नुभएको?
रोप्ने त कसरी रोप्छ
यो उम्रिकन ढलाइ गरेको,
होइन, पहिला पनि थियो नि,
यहाँ हजुर
पहिला चाहिँ ढलाइ थियो, यो माथिको प्लास्टर चाहिँ उम्रिकन गरेको।
खस्रो थियो, पछाडि चिप्लो गरेको पछाडि।
यहाँ हेर्नु त, यो त अनि अचम्मै हेर्नु त, खाँबा जस्तै भएर सर्लक्कै आएको छ।
र यहाँबाट
फेद मोटो नभएको देख्दा चाहिँ अचम्मै क्या, फेद मोटो नभएको देख्दा चाहिँ अचम्मै लाग्यो।
हजुर होइन त,
उहाँलाई थाहा छैन अगाडि सुरुदेखि थाहा
हामी झन् दिनेपछि हेर्ने अचम्मै हो यो।
हेर्नुहुन्छ यो के अचम्मै हो। यहाँनिर जस्तै तपाईँले भने जस्तै यो जत्रो छ पर पनि त्यत्रै छ।
त्यत्रै त्यत्रै छ।
त्यत्रै छ, त्यत्रै छ।
यहाँ आएर मान्छे के पूजा गर्न त गर्नुहुन्न नि,
छैन छैन, पूजा गर्न त छैन, गर्न दिनु हो भने त गर्थ्यो होला नि।
नत्र बर पिपलमा त
अब
बर पिपल देख्ने बित्तिकै त हामीले त नर्मली ढोक्छौँ होइन?
पूजा
यो रोपेको कर्म चलाएकालाई ढुक्की गर्छन्,
कर्म
हजुर।
रोपेको होइन नि त, आफै
कर्म विधिसँगको होइन नि त, आफ्नै खुसीको हो।
रोपेको होइन नि त, आफै
यो कर्म विधिको होइन,
ए
रोपेकोलाई चाहिँ रोपेर बेदान गर्नुपर्छ अरे।
आफ्ना खुसीले आयो।
यो रोपिसकेपछि
ए
यो त आफै फलाएको भएकोले गर्दाखेरि अब
अब यो आफै फलाएको
त्यस कारणले गर्दा हामीले पूजा गर्ने, पानी चढाउने, यसलाई उ गर्ने केही गर्ने गरेको छैन।
कहिले के हुन्छ के छैन,
कसैले भन्छ बिहे गर्नुपर्छ भन्छन् नि, त्यो गर्न
अँ
होइन, त्यो आफै रोप्नै
मिलेन, किनभने यो एक दिन लडाउनु पर्छ, घर लड्दा लड्छ,
अँ
पानी खुवाउने ठाउँ पनि छैन, केही पनि छैन, आफै आउँछ आफै
यसलाई नभए त लडाउनु त यसलाई पूजा गरिसके बिहे गरिसके यसलाई छुनु हुँदैन, काट्नु ओर्नु काट्नु भएन नि, पूजै मात्रै गर्नु, ढोग्नु मात्रै पऱ्यो।
अँ हो हो हो।
त्यसो हुनाले गर्दाखेरि आफै उम्रेको अनि विधिपूर्वक होइन यो।
पानी पनि लाउनु परेको छैन। उही बिहान सफा गर्दा
यो पानी सानी केही लगाएको छैन है।
छैन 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 छैन।
त्यही सफा गर्दा बिहान पखाल्दा त्यति हो।
अनि यो त नि यो अचम्मको पनि अचम्म भएन र
अचम्मै हो, अचम्मै।
नानी, के भयो? अचम्म भयो।
हामीले अचम्म
यो मैले पनि आजै सुनेको र आजै देखेको। सुरुमा त के भयो भने मलाई सुन्दा विश्वास पनि लागेन। बरको एउटा सानो रुख छ, त्यही पनि 4 वर्षमा यो एउटा उखुको ऊ जत्रै छ क्या, हेर्नु त, उखु जत्रो पनि छैन क्या।
उखुको डाँडो जत्रो पनि छैन, छैन, उखु जत्रो पनि छैन।
यहाँ हेर्नु त, यो भिडियो बनाउँदाखेरि पनि
यहाँको अटोवाला कहाँ गयो?
हेर्नु त, अनि फेरि कस्तो लहरा भएर गएको भने यहाँबाट 25 फिट पर गएर त्यहाँबाट फेरि फर्केर यता कहाँ पो, यतै होइन, यहाँनिर भनेपछि त अनि बरको चाहिँ यहाँबाट घुमेको होइन,
गएर यहीँ आइपुग्यो, यहीँ आइपुग्यो। अब यो सम्झनु, यो भनेको 8 फिट छ, 8 फिट छ।
8 फिट छ,
अब 25 फिट गयो, 32 33 फिट भयो।
भयो,
अब उहाँबाट फर्केर आएको लगभग चाहिँ नि यहाँ 20 फिट आइसक्यो।
20 फिट आइसक्यो, 50 फिट पुग्यो, 52।
भनेपछि 50 फिट 52 फिटको भइसक्यो फेर्दै यो।
घुमिसक्यो।
अब म पिपलको फेदबाट बरसम्म पुग्छु है। यो पिपलको फेद, यसलाई समात्दै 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 यहाँ छ, कहाँ छ? यही हो नि पिपल भनेको कस्तो, कुन चाहिँ हो? यो चाहिँ पिपल हो नि। यो पिपल, म पिपललाई समात्दै समात्दै यहाँ छ, हेर्नु है, बरसम्म पुगेर घुमेर आएको चाहिँ कहाँ रहेछ हेर्छु। यहाँ छ, यहाँ छ, यो हो, यो हो। पिपलबाट बर, बरबाट पिपल पुग्नु पर्यो अब। यही हो, आएको त्यहीँबाट हो। यो चाहिँ हो है, यो बर हो, पिपल खोइ त, यो
त्यो बर्को हो त्यो
उता यतापट्टि छ, यतापट्टि यहाँ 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 जोडी भएर बस्छ, यहाँ छ सानो हो।
चाहिँ होइन, यो है, यो ए यो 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 यहाँ समाते, यो यो ए यहाँबाट फर्केको फेरि हो।
भएर आएर यहाँ हुँदै हुँदै त्यहाँ गएर अब यहाँ घुमाइदिएको, घुमाइदिएको बस्तीलाई यो
यहाँ आएर बरलाई छोर, यहाँबाट सर यो भयो, यो घुमो, हेर्नु है, यहाँबाट आएर यहाँ घुमो, योबाट सिधै फेरि अगाडि गयो, यही हो।
घुमाएको चाहिँ यो माथिल्लो हो, हो त्यो
आम्मामामा, अब यहाँ हुँदै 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 यता गयो,
तल पुगेको छैन, त्यहाँ लगभग 20 फिट।
आदि भयो। बुवालाई थाहा थियो यो?
हजुर, के भएको?
तपाईँलाई थाहा थियो? यहाँको थाहा थिएन यो?
अँ, हजुर,
त्यहाँबाट पिपलको रुख उम्रियो 4 वर्ष अगाडि, यहाँबाट बरको पिपलको सर्र आएर बरलाई एक फन्का घुमो, उतै गयो, पिपल पनि यस्तो यस्तो देख्नु भएको थियो थिएन
अँ अँ, फेरि उतै गयो। अँ, म आज त्यही त म यहाँ अनुसन्धान गर्दैछु हजुरलाई।
हो?
अँ, तपाईँ भागिने पनि होइन?
हजुर हो त। यो चाहिँ तपाईँलाई के नौलो लाग्यो लागेन?
यो नौले हो, एकदम पुरै नौलो हो।
नौले हो नि होइन? यहाँ चाहिँ ल सबैजनाले ढोग्दै भिडियो हेर्नु होला है त। हुन त पूजा गर्न मिल्दैन, आफै रोपे चाहिँ पूजा भन्नु हुँदै थियो, तर मलाई चाहिँ एकदम अनौठो लाग्यो र मैले यो भिडियो तपाईँहरूकोमा यहाँ अनि यो थाहा चाहिँ कसैलाई पनि छैन अहिले? कतिलाई थाहा छ
धेरै 1000-1500 मान्छे यसको फोटो लगिसक्यो, भिडियो बनाउँदै लाँदै गर्छ नि।
यहाँको है?
हेर्दै यो त सानैदेखि नै त्यो चुनावको बेलामा पनि तपाईँको त्यो थियो नि हाम्रो सेमिनार, त्यतिखेरै तपाईँको मसिनो बिडोदेखि मान्छे अचम्म मान्थे।
हजुर अचम्म है। यो के नौले हो
अब खोइ अहिलेसम्म त देखेको थिएन, नौले त भन्नु पऱ्यो नि, अब के हुने थाहा छैन, अहिलेसम्म चाहिँ बसेको छ,
है? तपाईँको घरमा घरलाई नै बरपिपलले घेरो होइन?
हेरेको छ। अब यो उता जान खोजेको हाँगो त्यो जान मानेको छैन, हेर्नु त्यो त साइडमा गएको छ नि, मानिरहेको छैन।
ए अँ, बाहिर जान मानेन, यहीँ बरपिपलै घुमिरहेछन् होइन?
अब एउटा हाँगो छोड्दै आएको हाँगो लहर आइरहेको छ नि त।
ल अब लहरे, ल यो भिडियो हेरेपछि चाहिँ तपाईँलाई केही भन्नु छ भन्नु त? यो अनौठो अनौठो चिज चाहिँ हामी देखि नै पो हालिन्छ है। यो खाँबा हेर्नु त, यहाँबाट। यो फेरि अचम्म कुरो चाहिँ यो उम्रेको ठाउँ नै अचम्म छ, हेर्नु त। यो पानी सानी केही नलाइकन उम्रेको अरे क्या यहाँ,
पश्चिमपट्टिबाट नै उम्रिरहेको दुइटै फेरि एकै लेभलका एकै साइडबाट।
दुइटै एकै साइडमा होइन। हेर्नु त, त्यो जुन साइडमा यता उम्रेको छ नि, यता पनि सेम। हेर्नु त, यो उम्रेको ठाउँ सेम छ, माथि गएको पनि सेम छ, उता गएको पनि सेम छ। अनि उतापट्टिको साइड हेर्नु, यो खाँबाको पश्चिमपट्टि साइड छ यो घरको। अब सार घर थाहा थियो तपाईँलाई?
थाहा थिएन यो, थाहा थिएन, अचम्म लाग्यो मलाई पनि।
थाहा थिएन? यो अचम्म लाग्यो लागेन?
अहिले हेरेर म पनि छक्क परेँ।
यहाँ लोकललाई नै थाहा रहेन रहेछ त अहिले त।
थाहा थिएन, थाहा
याद गरिँदैन नि त, याद गरिँदैन नि त, याद गरिँदैन नि त।
हजुर, याद गरिँदैन होइन? तपाईँहरूलाई चाहिँ कति पछि थाहा भयो यो
अनि हात उम्रेका दिनदेखि थाहा भएर यो जोगाएको हो नि त।
जोगाएको है? सुरुमा उखेलेर फाल्ने तपाईँ नै हो?
पिपल चाहिँ मैले
अहिले फ्याँकिदिए उखेलेर बर चाहिँ
ए, कुन चाहिँ बर चाहिँ किन फाल्नु भयो नि अनि सुरु?
चाहिँ अब यो जङ्गल किन राख्नु भएन, त्यतिकै त्यति फेरि लडेर आयो।
यसो उखेल्दाखेरि सुट्यो तल फ्याँक्यो।
अहिले चाहिँ के लाग्छ, यो अचम्म
यो त अचम्मै छ नि अहिले त, के हो के हो नि,
रोपेको होइन, आफै फलो, फेरि कस्तो सिमेन्टमा होइन,
आफै पलाएका छन्, पानी हालेको छैन, केही छैन, आफ्नो छैन छैन अहिलेसम्म।
पानी सानी केही हालेको छैन। अनि यो 4 वर्षमा झन्डै झन्डै 50-52 फिट लामो भनेको त
पिपल चाहिँ लामो 52 फिट भएछ। बर चाहिँ बर कति भयो भने कि 8 फिट 32 फिट, अब यहाँ 10 फिट राख्नु, ठ्याक्कै 40 फिट भयो बर चाहिँ।
अलिक अलिक कम भयो होला, अलिक कम्ती ढिलो बढ्दो रहेछ,
बर 40 पिपल 52 भनेपछि त बरभन्दा पिपल पो
52 पुग्न आँट्यो पुग्यो अगाडि।
छिटो जाँदो रहेछ, छिटो जान्छ।
होइन,
फेरि 2 मिनट जन्माइ
ढिलो
पिपल चाहिँ 2 महिना कान्छ होइन बुवा?
चाहिँ 2 मिनट ढिलो हो।
ढिलो। ल, यो अचम्म चाहिँ अचम्मै भयो, उहाँ अचम्मै परिसक्नु भयो,
अचम्म, म पनि अचम्म परेँ, मलाई पनि थाहा थिएन यो।
दाजु आइराख्नुहुन्थ्यो आउन चाहिँ
थाहा थिएन?
आउनु त आइरहन्छु कि झिझेले, होइन यता यो बाटो चाहिँ हिँडिरहन्छ, त्यति याद चाहिँ नगरेको, थाहा थिएन।
यहाँ यो पसलमा पनि आउनुहुन्थ्यो, तर यो यस्तो तपाईँले अहिलेसम्म थाहा पाउनु भएको थियो कि थिएन?
अब हुन त यो बाटो हिँडिन्थ्यो कि, अनि त्यति वास्ता गरिएन थियो।
हिँडो
जस्तै यो हुँदाखेरि शीतल पनि भएको होला है तपाईँहरूलाई,
कति शीतल, यो शीतल पनि भएको छ। यसो अक्सिजन ग्यासले अक्सिजनले हामीलाई काम दिएको होला। अब भित्री भित्री हामीलाई जुन पक्कै पनि काम दिएको छ नि, बर
बर पिपल भनेको त होइन? यो त हाम्रो हिन्दू धर्म अनुसार पनि यसलाई त अति पवित्र मानिन्छ
पवित्र मानेको छ, पूजा गर्ने गाछ हो, पूजा विष्णुको प्रतिमा मानेको छ।
होइन?
अब पानी चढाएर चाहिँ यो ढोक्छन् ढोक्छन्।
बर र पिपल ढोक्छन् होइन?
यो त यहाँ के भनेदेखि एक दिन अब यसलाई पक्कै फान्नुपर्छ, घर लड्दाखेरि भत्किन्छ भनेर हामीले पूजा पद्धति गर्ने, बिहे गर्ने विधान नगरेको पो त
बर पिपलको त बिहे गरिन्छ नि त बुवा,
गरिन्छ नि। रोप्ने आफूले ठाउँमा रोप्ने, चौतारी बनाएर रोप्ने, बिहे गरिन्छ, त्यहाँ खर्च गरिन्छ, पूजा गरिन्छ, ढोगिन्छ, सबैले गरेर नमस्कार गर्छन् बर पिपललाई।
बर पिपललाई। यहाँको बर पिपलको बिहे भएको छैन,
भएको छैन। किनभने बिहे यसलाई बिहे गर्ने हो भनेदेखि त यसलाई फेरि बाइचान्स घर बन्दाखेरि यो लडाउनु पर्यो भने त काट्नु त पाइएन नि त।
खाँबा मात्रै राख्यो भने त जोगिएला नि त फेरि
जो पनि छ नि।
र पनि त्यो के हुन्छ हुन्छ त्यो दिनको कुरो फरक हुन्छ।
होइन? यो त सबै घरमा नआउला नि त, जुन घर तपाईँकोमा आएको छ। यहाँ हेर्नु त, फेरि अति अचम्म कुरा, दुइटै बर पिपलको साइड एकैतिर छ, साइज पनि एउटै छ होइन?
एकैतिर छ, एकै त ठ्याक्कै पश्चिमपट्टि पिपल, पश्चिमपट्टि नै बर।
पश्चिमपट्टि पिपल, पश्चिमपट्टि।
अब भित्रबाट निक्ल्दाखेरि दाहिने बर, देब्रे पिपल,
यो दाहिने बर देब्रे पिपल भनेको रोप्न पनि यसरी नै रोपिन्छ, यसरी नै
यसरी रोपिन्छ रोपिन्छ।
रोपेको त होइन नि तपाईँहरूले यो।
ह्यात्तेरी रोपेको नै यो आफै आएको, यो आफै आएको।
आएको
जे होस् यो अचम्म
बुवाले हँसाउनु भयो नि त हेत्तेरिका। जुन घर पश्चिमतिर फर्किएको छ, यो घर काठको घर छ, दाहिनेतिर बर छ, देब्रेतिर पिपल छ। यो घरको चाहिँ जसरी हामीले चौतारीमा बर पिपल रोप्छौँ नि, ठ्याक्कै एउटै दुईतिरको खाँबामा, दाहिनेतिरको खाँबामा पनि त्यही पश्चिम साइडबाट उम्रेको छ यो घरको, देब्रेतिरको पनि त्यही पश्चिम। अनि 4 वर्षमा चाहिँ अति नै अचम्म भएको छ। यहाँको भिडियो हाल्ने चाहिँ सुरुमा हाम्रो यहाँ दादा हुनुहुन्छ है, तपाईँलाई चाहिँ के कतिको अनौठो लाग्यो भन्नुहोस् त?
मलाई सुरुदेखि नै थाहा छ फेरि।
वास्तवमा यो बर एकापट्टिबाट र पिपल अर्कापट्टिबाट पलायो।
हजुर
अब मैले यहाँ नारद दास सुप्रेती घरमुली पनि हुनुहुन्थ्यो, मैले कसरी चाहिँ यसको इतिहास के छ त भनेर बुझेँ।
हजुर,
पलाइसकेपछि अब हाम्रो धर्म ग्रन्थमा पनि के छ भने खासमा घरमा बर पिपल उम्रिएको राम्रो मानिँदैन।
मानिँदैन
उहाँले उखालेर फालिदिनु भएछ। उखालेको 2 महिना पछाडि तल्लोपट्टिबाट फ्याट्टैसँगले पिपल पलाउनु भयो।
है,
माथिल्लोपट्टिबाट बर र पिपल तल्लोपट्टिबाट भइसकेपछि अब यसको जाने ठाउँ कहाँ त छैन, माथि घरको खाँबोको एउटा फेदोबाट पलाएको छ।
छैन।
अनि बुवाले चाहिँ वरिपरिबाट बाँध्दै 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 माथि लानुभयो। त्यहाँबाट सट्टसँगले घुमाएर पल्लोपट्टि यो 25 फिटको छ यो बरेन्डा,
25 फिट 8 फिट ल
25 फिटको लामो चाहिँ यो 25 फिटको छ।
एक राउन्डमा गयो 25 फिट गयो, फर्केर आयो 25, बिचमा पुग्यो 12.5। गर्दाखेरि यो टोटल जोड्दाखेरि ठाडो, यो ठाडो हुने हो भने 62.5 फिट हुन्छ।
त्यसको हाइट छ 8 फिट, 62.5 फिट भनेको यतिको लामो बरपिपलको रुख होला र हुन्छ कि हुँदैन?
हजुर, मलाई त लाग्दैन, मलाई सुनेको पनि छैन, कल्पना 4 वर्षमा, 4 वर्ष यो सम्भव छैन।
त्यही पनि 4 वर्षमा सम्भव छैन।
अनि यसमा एउटा नयाँ कुरा चाहिँ अब मान्छेले यसो हेर्छन् गाउँघर छरछिमेकी पनि, आहा कति राम्रो, यो चाहिँ कसैले प्रकृतिले बनाएको हो भन्दैनन् क्या, यो कृत्रिम हो भन्छन्।
साराले हेर्छन्
मान्छेले
कृत्रिम हो भनेर परबाट हेर्नुहुन्छ अनि यसो आइसके आएर छामिसके आहा यो त प्रकृतिले दिएको अनुपम उपहार पो रहेछ भन्नुहुन्छ क्या।
अनि आएर छाम्छन्।
यो जस्तो 62 फिट भनेको 4 वर्षमा कुनै रुख, बाँसको रुख पनि हुँदैन हो,
4 वर्ष हुँदैन, सम्भावना छैन,
सम्भावनै नभएको चिज पो भएछ त नेपालमा त।
सम्भावनै छैन।
अब हामीले ल्याउने भिडियो चाहिँ यस्तो हुन्छ कि नेपालमा यस्तो छ भनेर हामी भिडियो बनाएर हाल्छौँ, त्यस्तै चाहिँ भेट्छौँ फेरि। यो जुन यो एउटा घरमा देखिएको बरपिपल मेरा आँखाहरूले चाहिँ देखेका थिएनन्। कहिलेकाहीँ हामीले नदेखेको कुरा पनि अरूतिर हुनसक्छ। यस्तो तपाईँको गाउँठाउँमा छ भने हामीलाई भन्नुहोला। यो खालको लहरे बरपिपल जुन चाहिँ 4 वर्षमै 50-60 फिट बढ्ने, त्यही पनि घरलाई मात्रै बरपिपल परिक्रमा गर्ने अनि पानी नहालिकन यो चट्टसँगले आफै जमिनबाट हेर्नुहोस् त। ल आमा नमस्कार गर्नुभयो नि बरपिपललाई,
हजुर गरियो एकदम यो भगवान्कै अंश होला एउटा भने जस्तो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई है?
भगवान्कै अंशले यस्तो भएको होला, एउटा केही होला जस्तो लाग्यो।
आमालाई थाहा थिएन पहिले
पहिले यस्तो भएको खोइ देखेको थिएन।
है? ल